Hello and namaste everyone, welcome back to Coffee Beans YouTube channel. आजको भिडियोमा चाहिँ हामीले फ्रेन्च प्रेसको वर्किङ मेकानिजम्सहरूलाई बुझ्छौँ, जहाँ चाहिँ फ्रेन्च प्रेसको वर्किङ मेकानिजम चाहिँ टु टाइप्सको हुन्छ। जस्तो एउटा मेन भनेको चाहिँ म्यानुअल ब्रुइङ कफीको लागि हुन्छ भने अर्को चाहिँ हामीले लाटे आर्टको लागि पनि युज गर्न सक्छौँ। सो फर्स्टमा आज हामी फ्रेन्च प्रेसलाई बुझ्छौँ। फ्रेन्च प्रेस भनेको चाहिँ एउटा इमर्सन मेथडमा ब्रु हुने इक्विपमेन्ट हो, जहाँ चाहिँ हामीले कफी र वाटरको कम्बिनेसन केही टाइमसम्मको लागि इमर्स गरेर राख्छौँ। सो अब तपाईँहरूको लागि चाहिँ फर्स्टमा बुझ्नुपर्ने कुरा चाहिँ ब्रुइङ फ्याक्टर्सहरू बुझ्नुपर्ने हुन्छ, जहाँ चाहिँ के के कुराहरूले चाहिँ एउटा राम्रो र बेस्ट फ्रेन्च प्रेस बन्छ त। So let's start. So फर्स्टमा तपाईँहरूलाई चाहिने कुरा भनेको चाहिँ रेसियो, जहाँ चाहिँ कफी र वाटरको अमाउन्टको कुरा आउँछ। सो तपाईँहरूको यो रेसियोको लागि चाहिँ हजुरहरूको फ्रेन्च प्रेसको इक्विपमेन्टको साइजले चुज गर्न सक्नुहुन्छ। सो हामीसँग भएको 350 एमएलको फ्रेन्च प्रेस भएको भएर चाहिँ हामीले 18देखि 16 ग्रामसम्मको चाहिँ कफीको डोज चुज गरिरहेको हुन्छौँ, जहाँ चाहिँ तपाईँहरूलाई रेसियो चाहिँ लाइक 1 ग्राम अफ कफीमा चाहिँ 14 ग्राम वाटरदेखि 16 ग्राम अफ वाटरसम्म युज गर्न सक्छौँ, जहाँ चाहिँ तपाईँहरूको गोल्डन एक्सट्र्याक्सन या कि तपाईँहरूको चाहिने एक्सट्र्याक्सन चाहिँ निस्किरहेको हुन्छ। ओके, त्यसपछि मुभिङ टु डोज, मैले भर्खर तपाईँहरूलाई भनेअनुसार डोज चाहिँ तपाईँहरूले इक्विपमेन्ट अनुसार चाहिँ सेलेक्ट गर्नुपर्ने हुन्छ, जहाँ चाहिँ 16देखि 18 ग्राम जान्छ। सो त्यसपछि ग्राइन्ड साइज, ग्राइन्ड साइजको कुरा गर्दाखेरि चाहिँ हामीले जहिले पनि ग्राइन्ड साइजलाई चाहिँ कोर्स ग्राइन्ड साइज युज गर्नुपर्छ। रिजन चाहिँ जुन हामीसँग फ्रेन्च प्रेस हुन्छ, फ्रेन्च प्रेसमा भएको स्ट्रेनर चाहिँ अलरेडी हामीसँग प्रोभाइड भइसकेको हुन्छ। सो हामीले कोर्स ग्राइन्ड साइज गर्नुको रिजन चाहिँ योबाट हाम्रो स्ट्रेनरबाट पास थ्रु भएर नआओस् भनेर। ओके, त्यसपछि बुझौँ हाम्रो अर्को तिनवटा फ्याक्टर्सहरूलाई, जुनलाई हामी थ्री टी भन्छौँ। सो यो थ्री टी भनेको चाहिँ टाइम, टेम्परेचर र टर्बुलेन्स। सो टाइमको कुरा गर्दाखेरि फर्स्टमा हाम्रो फ्रेन्च प्रेस इक्विपमेन्टको लागि चाहिँ हामीले जहिले पनि लङ टाइमसम्म इमर्स गरेर राख्छौँ, किन भन्दा यसको ग्राइन्ड साइज चाहिँ कोर्स छ। सो कोर्स ग्राइन्ड साइज भएको भएर चाहिँ हाम्रो टेस्ट र फ्लेभर्सहरू चाहिँ स्लोली एक्सट्र्याक्ट हुँदै जान्छ। So moving to temperature, same कुरा हाम्रो ग्राइन्ड साइजसँग, जति हाम्रो ग्राइन्ड साइज कोर्सर हुँदै जान्छ हाम्रो वाटर टेम्परेचरको लेभल चाहिँ हाई गर्दै जानुपर्छ, किनकि कफीको टेस्ट र फ्लेभर्सलाई चाहिँ प्रपरली एक्सट्र्याक्सन गराउनको लागि। सो हामीले युज गर्ने एक्सट्र्याक्सनको लागि टेम्परेचर, वाटर टेम्परेचर भनेको चाहिँ 90 डिग्री सेल्सियसदेखि 95 डिग्री सेल्सियसको युज गर्छौँ। त्यसपछि अर्को भनेको टर्बुलेन्स, जुन टर्बुलेन्सलाई चाहिँ हामी एजिटेसन पनि भन्न सक्छौँ। सो यो भनेको चाहिँ कफी र वाटरलाई मोर ओभर तपाईँहरूले मिक्स गर्नु, त्यो रिजन भनेको चाहिँ कफीको टेस्ट र फ्लेभर्सलाई मोर एक्सट्र्याक्सन गर्नको लागि हो। सो अब हामीले चाहिँ फ्रेन्च प्रेसको ब्रुइङ फ्याक्टर्सदेखि लिएर फ्रेन्च प्रेसलाई पनि बुझिसकेको छौँ। सो मैले जुन पनि तपाईँहरूलाई अहिले रेसिपीहरू भनिरहेको छु, यो रेसिपी चाहिँ तपाईँहरूलाई एउटा properly setup French press setup गरेर चाहिँ ट्राई गर्नको लागि हो। र तपाईँहरूले यदि घरमै म्यानुअली जस्ट कफीहरू ब्रु गरेर ट्राई गर्न चाहनुहुन्छ भने तपाईँहरूले मेजरहरूदेखि लिएर रेसिपीहरू केही नगरिकन पनि ट्राई गर्न सक्नुहुन्छ। ओके, सो अब चाहिँ स्टार्ट गरौँ हाम्रो रेसिपी बनाउन। सो फर्स्टमा चाहिँ मैले अब कफीलाई फ्रेन्च प्रेसमा एड गरेँ। सो यो फ्रेन्च प्रेसमा अब एड गरिसकेपछि मैले वाटर र कफीको मेजरमेन्ट लिँदै चाहिँ यसलाई चाहिने अमाउन्ट जति राख्छु। So done. त्यसपछि भनेको चाहिँ अब मैले यसलाई जस्ट टाइम स्टार्ट गरेर केही टाइम पिरियडको लागि चाहिँ मिक्स हुन कम्बाइन भएर चाहिँ यसको टेस्ट र फ्लेभरलाई एक्सट्र्याक्ट हुनको लागि छोडिदिन्छु। ओके, हाम्रो 7 मिनट भइसकेको छ। मैले चाहिँ अहिले भनेको 7 मिनटसम्मको लागि चाहिँ यो एक्सट्र्याक्सनको लागि छुट्याएको छु। अनि मैले युज गरेको बिन्सको ग्राइन्ड साइज भनेको चाहिँ कोर्स छ। सो मैले अघि भनेको जस्तो कोर्स ग्राइन्ड साइज युज गर्नुको रिजन चाहिँ जस्तो मैले 7 मिनटसम्म एक्सट्र्याक्ट गर्नको लागि राखेँ, सो यो लङ्गर टाइमको लागि। अनि मैले अहिले युज गरेको रोस्ट प्रोफाइल भनेको चाहिँ जहिले पनि स्पेसल्ली अहिलेको टाइममा चाहिँ मिडियम ग्राइन्ड साइज छ, सरी मिडियम रोस्ट प्रोफाइल छ। सो यो गर्नुको रिजन चाहिँ हाम्रो कफीको टेस्ट र फ्लेभर, स्ट्रेन्थ, टेक्स्चर र एक्सट्र्याक्सन हुन्छ, त्यसलाई चाहिँ हामीले कम्बाइन गरेर चाहिँ एउटा हाम्रो माउथलाई चाहिने एक्सट्र्याक्सन र स्ट्रेन्थ चाहिँ एक्सट्र्याक्ट गर्नको लागि हो। ओके, अब 7 मिनट अघि भइसक्यो। सो अब चाहिँ हामीले कपमा रेडी भएको फ्रेन्च प्रेसलाई एक्सट्र्याक्ट गरेर हाल्छौँ, जहाँ चाहिँ फर्स्टमा तपाईँहरूले जुन प्लन्जर हुन्छ यो प्लन्जरलाई चाहिँ थोरै प्रेस गरेर अब कपमा एड गर्छौँ। ओके, कपमा एड भयो। अब त्यसपछि you can enjoy your French press. Okay, हजुरहरूले हाम्रो फ्रेन्च प्रेसको फर्स्ट वर्किङ मेकानिजम त बुझिसक्नु भएको छ, जसको लागि चाहिँ तपाईँहरूलाई वाटर, कफी, ग्राइन्ड साइज र वाटर टेम्परेचरको कम्बिनेसन चाहिने हुन्छ। सो इजिली हामीले हाम्रो घरमै कफीलाई फ्रेन्च प्रेसको थ्रुबाट ब्रु गरेर चाहिँ ट्राई गर्न सक्छौँ। ओके, अब चाहिँ हाम्रो फ्रेन्च प्रेसको अप्सनल मेकानिजममा जान्छौँ, जहाँ चाहिँ हामीले लाटे आर्ट पनि बनाउन सक्छौँ। So let's go. Okay guys, हामी चाहिँ अब फ्रेन्च प्रेसमा लाटे आर्ट कसरी पोर गर्न सक्छौँ त त्योतिर जाउँ। ओके, फर्स्टमा त्यसको लागि चाहिने एस्प्रेसो र अर्को स्टिम मिल्क। अब यदि तपाईँहरूसँग घरमै बनाउँदै हुनुहुन्छ, एस्प्रेसो छैन भने तपाईँहरूले सिम्पली नेस्क्याफे कफीहरू युज गर्न सक्नुहुन्छ, जुन चाहिँ हाम्रो अगाडिको भिडियोमा पनि हामीले अलरेडी कुरा गरिसकेको छौँ। ओके, फर्स्ट म त्यसको लागि चाहिँ सिम्पली एस्प्रेसो ब्रु गर्छु। ओके, एस्प्रेसो ब्रु हुँदै गर्छ, त्यति बेरसम्म चाहिँ अब म मिल्क स्टिमिङतिर जान्छु। मिल्क स्टिम गर्दाखेरि हजुरहरूसँग चाहिँ दुईवटा अपर्च्युनिटी हुन्छ, लाइक अप्सन्स हुन्छ। एउटा चाहिँ अन्ली मिल्कको बनाउन सक्नुहुन्छ भने एउटा चाहिँ तपाईँहरूले वाटर पनि एड गरेर बनाउन सक्नुहुन्छ। जहाँ चाहिँ मिल्कको मात्र बनाउनुहुन्छ भने तपाईँहरूको चाहिँ फोमहरू अ बिट थिकर आउन सक्ने हुन्छ भने हल्का वाटर एड गरेर तपाईँहरूले लाइक फ्रेन्च प्रेसबाट फ्रदिङ गर्नुहुन्छ भने तपाईँहरूको चाहिँ अब सिल्की स्लाइमी टेक्स्चरदेखि लिएर फोमहरू आउन सक्छ। Okay, done. मेरो एस्प्रेसो नि रेडी छ। ओके, मैले अब चाहिँ मिल्क प्लस वाटर थोरै एड गर्न लाग्दैछु। डन। ओके, अब त्यसको लागि फर्स्टमा चाहिँ तपाईँहरूले जब प्लन्ज गर्नुहुन्छ, प्लन्जरले प्लन्ज गर्दाखेरि चाहिँ फर्स्टमा चाहिँ तपाईँले मोर एयर बबल्स, एयर प्रेसरहरू चाहिँ इन्टर गर्नुपर्ने हुन्छ, जसको लागि चाहिँ तपाईँहरूले म्याक्सिमम् डिस्टान्सबाट चाहिँ यसलाई प्लन्ज गर्न सक्नुहुन्छ, जसले गर्दा तपाईँहरूको बबल इन्टर हुन्छ र अब भित्र तपाईँहरूलाई यसलाई प्रेस गरिराख्न सक्नुहुन्छ, जहाँ चाहिँ तपाईँहरूले स्लाइटली तपाईँहरूको फोमको पर्सेन्टेजहरू राइज भएको देख्न सक्नुहुन्छ। Okay, done. Okay, मेरो तपाईँहरूले चाहिँ अलरेडी फ्रदिङ भएर रेडी भइसकेको देख्न सक्नुहुन्छ। सो म यसमा एड गर्दैछु अब मेरो पिचरमा। ओके, पोरिङ। म चाहिँ एउटा टुलिप आर्ट बनाउन जाँदैछु। ओके, हजुरहरूले घरमै बसेर पनि आफ्नो फ्रेन्च प्रेसबाट चाहिँ यसरी लाटे आर्ट बनाउन सक्नुहुन्छ। Thank you guys, stay tune, like, subscribe अनि सेयर गर्न नबिर्सिनु होला। बाई।